नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। तपाईँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ काठमाडौँ एनप्याप्सनका अध्यक्ष, भीमेश्वर एकाडेमीका प्रिन्सिपल मिस्टर अमृत खड्का। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ हजुर।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर, सन्चै छ।
के छ सरको व्यस्तता के छ हजुर?
अब व्यस्तता त अब यो शिक्षा क्षेत्रमा लागेको र विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध भएको हुनाले अलिअलि समय त त्यस्तै बिजी नै हुन्छ।
हजुर हजुर।
तैपनि शैक्षिक कार्यक्रम र शैक्षिक कुराकानी अथवा शैक्षिक अभियन्ताको हिसाबले पनि समय व्यवस्थापन गर्नुपर्छ, गरिरहेको छु।
हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। सरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
शिक्षा भनेपछि चाहिँ जीवन जिउने कला हो, व्यवहार हो, संस्कार हो, जसले आफ्नो जीवनलाई बुझेर यो जगतलाई बुझेर चाहिँ दूर भविष्यसम्म आफूलाई चाहिँ सफल एउटा नागरिक बनाउने अभियानको एउटा चाहिँ कला हो भन्छु शिक्षा।
हजुर, कस्तो छ सर अवस्था, शिक्षाको अवस्था नेपालमा कस्तो देख्नुहुन्छ?
होइन, अहिले विगतको भन्दा त पक्कै पनि विकसित छ। अहिले यो 21औँ शताब्दीमा शिक्षाका विभिन्न खालका मोडेलहरू परिवर्तन भइरहँदाखेरि समय सापेक्ष ढङ्गले जसरी राष्ट्रिय रूपमा हाम्रा शिक्षाका पोलिसीहरू अथवा शिक्षाका गतिविधिहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्मलाई पनि समान ढङ्गले आफ्नो अस्तित्व राख्न सक्ने खालको शिक्षाका नीतिहरू, शिक्षाका व्यवहारहरू, यसका गतिविधि अघि बढेको हुनाले परिवर्तित शैली सँगसँगै समाजले मागेको र आफ्नो एउटा स्वाभिमानी संस्कारयुक्त व्यवहारमा अगाडि बढ्न सक्ने खालको शिक्षाको जुन परिपाटीहरू अगाडि बढेको छ त्यो कुरामा क्रमशः विकास भइरहेको देखिन्छ।
समयअनुसार त विकास भएको छ, ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको शिक्षा छ हामीसँग सर?
हजुर, त्यसमा केही थोर बहुत कुराहरू हामीले चाहिँ सुधार्न जरुरी छ।
हजुर
हामी ग्लोबल्ली हाम्रो शिक्षाका गतिविधिहरूलाई, कार्यक्रमलाई ग्लोबल्ली कम्पिट गर्ने सन्दर्भमा चाहिँ केही हाम्रो टेक्निकल पाटाहरूलाई सुधार्न जरुरी छ। जुन कुरा अहिले दुनियाँ विश्व बजार चाहिँ आइटीको दुनियाँमा छ, व्यवहारिक शिक्षा र कामयाबी शिक्षामा छ।
हजुर हजुर।
त्यस कारणले आफ्नो स्किललाई एकदमै व्यवस्थित ढङ्गले अगाडि बढाउने शिक्षाका जति पनि लहरहरू अघि बढिरहेका छन् त्यो सन्दर्भमा थोर बहुत कुराहरू हाम्रो शिक्षा नीति र हाम्रो देशले शिक्षाका गतिविधिमा चाहिँ फर्को मार्नुपर्ने देखिन्छ।
जस्तो माटो सुहाउँदो शिक्षा, माटो सुहाउँदो शिक्षा भनिन्छ, नेपालको लागि माटो सुहाउँदो शिक्षा कस्तो खालको शिक्षा हो सर?
पहिलो कुरा माटो सुहाउँदो शिक्षा भनेको जुन देशमा बसेर जहाँका नागरिकले शिक्षाका कुरा र शिक्षाका चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछन् त्यो कुरा देशलाई चिन्ने खालको, आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, समाज, व्यवहार र आफ्नोपनलाई चिन्ने र आफ्नो हैसियतलाई बुझेर त्यही अनुसारको व्यवहार गर्न सक्ने खालको शिक्षा र जीवनलाई सञ्चालन गर्न सक्ने खालको शिक्षा, अनि आफ्नै देशभित्र बसेर उद्योग व्यवसायहरू चलाउन सक्ने, देशलाई आर्थिक रूपले चाहिँ समुन्नत गर्नलाई सपोर्ट गर्न सक्ने, हाम्रा पूर्वीय दर्शनमा चलिआएका विभिन्न हाम्रो मूल्य मान्यताहरूलाई स्थापित गरेर नेपालको पहिचानलाई, हाम्रो राष्ट्रियतालाई झल्काउन सक्ने खालको त्यो खालको गतिविधिहरू बुझ्ने भए चाहिँ देशप्रतिको शिक्षा अथवा हाम्रो माटोप्रतिको शिक्षा र माटोप्रतिको माया हो भन्ने मेरो ठम्याइ हो।
जस्तो अहिलेको नेपालको अवस्था, नेपाली जनताको अवस्था जुन छ र जुन नेपाल चाहिँ एउटा विकासोन्मुख देश हो, यो अवस्थामा चाहिँ कुन शिक्षा चाहिँ एकदम अनिवार्य छ सर? कस्तो खालको शिक्षा चाहिँ?
होइन, मैले भर्खरै भने जस्तो पहिलो कुरा चाहिँ हामीले हामीलाई चिन्नु पर्यो, हाम्रो अस्तित्वलाई बुझ्नु पर्यो, राष्ट्र र राष्ट्रियतालाई चाहिँ बुझ्न जरुरी छ। त्यो लेभलभन्दा बाहिर गएर हामीले अन्य देशको अथवा विदेशी मोडेलका कुराहरू मात्रै गरेर हाम्रो धर्म, संस्कृति र हाम्रो परिवेश अनुसार त्यो म्याच हुन सक्दैन। त्यस कारण हाम्रो जे रियालिटी हो, जे यथार्थ छ, यथार्थपरक ढङ्गले आफ्नो परिवेश र हाम्रो प्रकृतिलाई, हाम्रो माटोलाई, हाम्रो धरतीलाई चिनेर बुझेर त्यो ढङ्गले काम गर्ने खालको शिक्षाको कार्यक्रमहरू अथवा शिक्षाका चाहिँ मोडेलहरूलाई अगाडि बढाउनुपर्छ। त्यो चाहिँ अलिकति हामीसँग अहिले पनि कम छ।
यो सरले भने जस्तो जुन भनौँ न हाम्रो कला संस्कृति वेशभूषा अनुसारको जुन हाम्रो चाहिँ रीतिरिवाज अनुसारको शिक्षा छ, त्यो शिक्षा र तपाईँको जुन वेस्टर्न शिक्षा वा ग्लोबल्ली तपाईँको चाहिँ भेरिफाइड शिक्षा चाहिँ प्यारलली लान सक्ने अवस्था छ त नेपालमा?
त्यसलाई केही प्रयास गर्नुपर्छ।
हजुर।
जस्तो हामीले हेर्दाखेरि चाहिँ अहिले जो बालबालिकाहरू सामान्य अहिले चाहिँ कक्षा 12 पास गरिसकेपछि विदेशी ग्लोबल्ली एजुकेसनलाई चाहिँ एउटा कम्पिटेटिभ मार्केटमा आफूलाई स्थापित गर्ने र त्यहाँ गइसकेपछि चाहिँ रोजगार पनि हुन सक्ने, आर्थिक उपार्जन पनि हुन सक्ने र केही खालका चाहिँ स्किलफुल एजुकेसनका लर्निङ कुराहरू पनि हामी लिन सक्ने भन्ने जुन अभिप्रायले कक्षा 12 पश्चात धेरै बालबच्चाहरू अहिले पनि विदेशी नै ट्रेन छ।
त्यो कुरा रोक्नको निम्ति चाहिँ नेपालमा पहिलो कुरा चाहिँ गरी खान सक्ने खालको शिक्षाको पोलिसीहरूलाई अगाडि बढाउनुपर्छ। त्यो कुराको अलिकति हामी कमी देख्छौँ।
हजुर।
यसका निम्ति चाहिँ हामीले हाम्रो परिवेश सुहाउँदो गतिविधि जो कोही पनि बालबच्चाहरू यो नेपालकै शिक्षालयहरूभित्र अध्ययन गरिसकेपछि उसले आफ्ना कामहरू अथवा आफ्नो कर्तव्यहरू निर्वाह गर्दाखेरि आफ्नो देशभित्रै रमाउन सक्ने र आफूले आफूलाई केही चाहिँ परिचित र पहिचान बनाउन सक्ने खालको अवस्थाहरू, त्यस्तो खालको नीतिहरू, त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ हामीले समाहित गर्नुपर्ने जरुरी छ। त्यो नभएको कारणले गर्दा अहिले चाहिँ विदेशी ट्रेन्ड बढ्दो क्रममा छ। त्यसलाई रोक्न नेपालको धरती, नेपालको माटो सुहाउँदो खालको शिक्षाको नीति र यहाँनिर चाहिँ यहीँ बसेर पनि शिक्षाको काम गर्दा गर्दै अथवा यहाँ सिक्दा सिक्दै पनि व्यवहारपरक ढङ्गले आर्थिक उपार्जन पनि गर्न सकिन्छ र आफ्नै घरमा आफ्नै समाजमा बसेर हामीले एक खालको राष्ट्रिय पहिचानसहितको आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि पक्कै पनि स्वरोजगार पनि बन्न सकिन्छ भन्ने कुराको ग्यारेन्टी गर्न सक्ने खालको व्यवहारपरक शिक्षाहरू चाहिँ व्यवहारिक स्किलफुल एजुकेसनका पाटाहरूलाई पनि हामीले जोड दिनुपर्छ। यो चाहिँ अलिकति हामीसँग अहिले पनि कम छ।
जस्तो नेपालमा प्राइभेट इन्स्टिट्युसनको तपाईँको महत्त्व कतिको छ, इम्पोर्टेन्स कतिको छ, आवश्यकता कतिको छ होइन? अब यहाँ त अब भनौँ न गुठीमा जानुपर्छ भन्ने कुराहरू पनि केही समयपछि जानुपर्छ भन्ने कुराहरू धेरै समयदेखि चल्दै पनि आएको छ। यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
अब नेपालमा प्राइभेट एजुकेसनको कुरा गर्ने हो भने त पक्कै पनि यो आज मात्रै चर्चाको विषय होइन। जहाँ नेपाल सरकारले आफ्नो व्यवस्थापनमा आफ्नो लगानीमा गरेका शैक्षिक कामहरूबाट समग्र सबै पक्षका नागरिकहरूलाई चाहिँ शिक्षित गराउने र बनाउने जुन काम गर्नलाई उसले सकिरहेको छैन, त्यो कुरालाई हाम्रो साझेदारीको रूपमा भनौँ न, एउटा पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा पनि निजी विद्यालयहरू खोल्ने सरकारले नै अनुमति दिएर अहिले जुन कम्पनीमा अथवा गुठीमा विद्यालयहरू चलिरहेका छन्, त्यो चलिरहेको विद्यालयको भूमिका अहिले पनि हेर्ने हो भने प्राइभेट स्कुलहरूबाट आउने नतिजाहरू प्राइभेट स्कुलको रेकर्डलाई हेर्दाखेरि 90% भन्दा बढी नतिजा चाहिँ प्राइभेट स्कुलको सेक्टरबाट अहिले शिक्षामा चाहिँ उपलब्ध भएको छ। यसले के बुझिन्छ भने एकजना नागरिकले, एउटा स्वतन्त्र व्यक्तिले ह्युमन राइट्सको कुरा पनि हो, राइट टु चोइस त हरेक नागरिकलाई अधिकारको कुरा हो उसको आफ्नो। त्यस कारण शिक्षामा अब निजीमा जाने अथवा सामुदायिकमा जाने भन्ने भन्दा पनि कस्तो खालको सेवा सुविधा लिने र कुन प्रविधिबाट चाहिँ आफ्नो बालबालिकाको शिक्षाको भविष्य अगाडि बढ्न सक्छ भन्ने खालको एउटा अभिभावकले पहिचान गरेर उहाँले एउटा मूल्याङ्कन गरेर सामुदायिक विद्यालयमा पढाउने या निजी विद्यालयमा पढाउने भन्ने विषय अहिले चर्चाको विषय अथवा एउटा ज्वलन्त एउटा अहिलेको अवस्था पनि हो। अब यसलाई हेर्दाखेरि चाहिँ खास गरी सामुदायिक विद्यालयमा नेपाल सरकारले गरेको लगानी, त्यहाँको व्यवस्थापन र त्यहाँनिर प्राप्त गर्ने सेवा सुविधाहरू र निजी विद्यालयमा भएका सेवा सुविधाहरू, त्यहाँका व्यवस्थापनहरू हेर्दाखेरि पक्कै पनि अलिकति अभिभावकजीहरूले निजी विद्यालयतर्फ बढी बालबच्चाको भविष्य अलिकति सुनिश्चित गर्न सक्ने खालको अथवा त्यहाँ अलिकति सेक्योर भएको, अलिकति केयरिङ भएको र त्यहाँनिर लैजाँदाखेरि चाहिँ पक्कै पनि एउटा निश्चित डेस्टिनेसनमा आफ्ना छोराछोरीको शैक्षिक भविष्य चाहिँ पुग्न सक्छ भन्ने खालको एउटा अभिभावकमा त्यो खालको बिलिभनेस भएको कारणले पनि नेपालमा पक्कै पनि निजी विद्यालयको आवश्यकता बढ्यो र त्यही मुताबिक अहिले देशभरि नै हेर्ने हो भने पनि एउटा 10,000 भन्दा बढी निजी विद्यालयहरूले चाहिँ एउटा आम नागरिकको छोराछोरीहरूलाई शैक्षिक कार्यक्रममा समाहित गर्दै गर्दाखेरि त्यो खालको उपलब्धि चाहिँ पक्कै पनि पहिलाको भन्दा विकसित रूपमा देखिएको छ र जरुरी पनि छ यो।
हजुर। जस्तो सरले नतिजाको कुरा गर्नुभयो, गत वर्षको एसईको नतिजा निकै नै खराब थियो, अहिलेको निकै नै तपाईँको उत्साहजनक छ होइन?
हजुर,
अब नेपाल सरकारले पनि भन्नुभएको थियो कि अब चाहिँ रिजल्ट चाहिँ फेरिएर बदलिएर राम्रो भएर आउँछ र नेपाल सरकारले केही शिक्षकहरूलाई, शिक्षक सङ्घलाई पनि त्यो चाहिँ एउटा चाहिँ जिम्मेवार लगाउनु भएको थियो होइन, त्यसमा दोषी ठहराउनु भएको थियो। यो कुरालाई चाहिँ यो अहिले ठ्याक्कै नतिजा चाहिँ यति राम्रो आउनुमा चाहिँ साँच्चै विद्यार्थीले पढेरै पास गरेका हुन्, पढेरै लेखेर यो मार्क्स ल्याएको हो कि के हो सर यो?
होइन, एउटा चाहिँ कुरा के हो भनेदेखि इन्करेजमेन्टको कुरा पनि हो। नेपाल सरकारको तर्फबाट पनि एउटा खालको पोलिसीमा अलिकति उहाँले केही थप प्रयत्न गर्नुभयो, गरिएको कुरालाई, राम्रो कुरालाई हामीले गरेकै भन्नुपर्छ। नेपाल सरकारको तर्फबाट एवं शिक्षा मन्त्रालयको तर्फबाट भनौँ एउटा पोलिसी लेभलमा पनि दूरदराजमा बस्ने बालबच्चाहरूलाई पनि जसले समयमा टेक्स्ट बुकहरू प्राप्त गर्नुहुन्न थियो, जहाँ शिक्षकहरूले समयमा केही ओरिएन्टेसन नपाउने, शिक्षकको उपलब्धि दरबन्दीहरू उपलब्ध गराउन नसक्ने, त्यो खालको परिस्थितिलाई यस वर्ष अलिकति बढी सरकारले बढी सपोर्ट गर्यो। यो सँगै IT मैत्री भएर एउटा चाहिँ जुन टेक्निकल एजुकेसनको लागि अनलाइन कक्षाहरू नेपाल सरकारले सञ्चालन गर्यो, त्यो पनि एउटा थप प्लस पोइन्ट हो यो रिजल्ट राम्रो आउनको लागि। किनभने बालबच्चाले विद्यालय जान नसक्ने अवस्थामा अथवा भने जस्तो शिक्षकहरूको चाहिँ लर्निङ पेडागोजीको उहाँले वातावरण नपाउँदाखेरि पनि घरमै बसेर विभिन्न डिजिटल डिभाइसहरूको प्लेटफर्मको माध्यमबाट पनि उहाँले कक्षा 10 को चाहिँ शिक्षण सिकाइमा केही सपोर्ट प्राप्त गर्नुभयो। र यो सँगै जति बजार विश्वव्यापी रूपमा हामीले हेर्ने हो भने यो प्रतिस्पर्धाको मुलुक हो, होइन, प्रतिस्पर्धाको मार्केट छ।
हजुर
प्रतिस्पर्धाको मार्केटमा निजी विद्यालयहरूले पनि त्यही ढङ्गको आफूलाई अब्बल बनाउँदै जानुभयो, अथवा त्यहाँनिर गर्ने व्यवस्थापन, त्यहाँ गर्ने लगानीको कुराहरू, त्यहाँका शिक्षक कर्मचारीलाई दिने सेवा सुविधाको कुराहरू, अभिभावकलाई गर्नुपर्ने अवेरनेस र उहाँहरूको बिचको पोजिटिभ सम्बन्धको कुराहरू, बालबच्चाहरूलाई गर्ने काउन्सिलिङको पाटाहरू, कक्षा 10 को रिजल्ट राम्रो आउँदा भविष्य कस्तो हुनसक्छ अथवा यो रिजल्ट बिग्रियो भने यसपछि हुने नेगेटिभ इम्प्याक्ट के हो भन्ने कुरा अलिकति काउन्सिलिङ मैत्री वातावरण विद्यालयमा सञ्चालन गर्ने। त्यसले गर्दा उहाँलाई एउटा बाटो गाइडलाइन चाहिँ विगतको तुलनामा पक्कै पनि यो शैक्षिक सत्रमा अलिक बढी सबै तर्फबाट, सबै स्टेक होल्डरहरूले भनौँ न, अभिभावक, नेपाल सरकारकै तर्फबाट, निजी विद्यालयहरूको तर्फबाट सबै स्टेक होल्डरहरूले अलिकति नतिजालाई विशेष पहल गरेको कारणले गर्दा विगतको 47% हाराहारीको नतिजा यसपालि 61.81 मा आउन सफल भयो।
हजुर हजुर हजुर।
यसका लागि चाहिँ मलाई लाग्छ सम्पूर्ण पक्षको केही न केही सकारात्मक भूमिका रहेको छ र त्यसैको परिणामले आज सुखद खालको नतिजा सम्पूर्ण बालबालिकाले प्राप्त गर्न सक्नु र राज्यले पनि यो खालको शिक्षामा एउटा फर्को मारेको छ।
जस्तो सरले IT digital एजुकेसनको कुरा जोड्नुभयो, नेपालमा डिजिटल एजुकेसनको आवश्यकता र चुनौती कस्तो छ सर?
अब यो आवश्यकता त पक्कै पनि अहिले 21st सेन्चुरीमा हरेक बालबच्चाहरू हिजो हाम्रो समयको शिक्षा प्रणाली र आजको शिक्षा प्रणाली बिल्कुल फरक छ। आजको शिक्षा प्रणाली भनेको धेरै कुराहरू सुनेर, हेरेर अथवा त्यसको अभ्यास गरेर पनि सिक्ने अथवा प्राप्त गर्ने अवस्थाहरू छ। यो सन्दर्भमा चाहिँ विश्व एउटा चाहिँ भनौँ हामी विश्व बजारको कुरालाई फेरि पनि हामीले दोहोऱ्याएर हेर्ने हो भने एउटा सामान्य नागरिक एकजना बालबालिकाले चाहिँ अमेरिका अथवा युरोपका कुनै पनि मुलुकहरू, कुनै पनि युनिभर्सिटीका स्कुलहरूका कार्यक्रमहरू ऊ चाहिँ घरमा बसी बसी एउटा डिभाइसको माध्यमबाट उसले हेर्न सक्ने, सिक्न सक्ने, अनुभव गर्न सक्ने अवस्था अहिले सिर्जना भएको हुनाले अब पक्कै पनि डिजिटल एजुकेसन जरुरी विषय त छँदैछ। यो सँगै यसलाई व्यवस्थित गर्नको निम्ति अर्को थप चुनौती त कहाँनिर थपिँदैछ त भन्दाखेरि हाम्रो जस्तो परिवेशमा यो खालको भौगोलिक अवस्था अथवा यहाँको टेक्निकल अवस्थालाई हेर्दाखेरि चाहिँ सबै ठाउँमा यो खालको सुविधा पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने कुरा अर्को चुनौती छ। किनकि आज हामी सहरमुखी भएका छौँ, होइन, राज्यको एउटा चाहिँ हामी क्यापिटल सिटीमा छौँ। यहाँको परिवेश हेर्दाखेरि सबै कुराहरू सम्भ्रान्त छ, सबै कुराहरू व्यवस्थित गर्न सकिन्छ। तर नेपाल काठमाडौँ उपत्यका मात्र होइन, नेपाल भनेको यसको चरित्र, यसको चित्रण हेर्दाखेरि चाहिँ क्यापिटल सिटी मात्रै होइन, यसको दूरदराजको अवस्थाहरू हेर्दाखेरि आज पनि कतिपय अवस्थामा विद्युतीकरण नभएको ठाउँहरू छन्, कतिपय अवस्थामा टेलिफोनको सुविधा नभएको अवस्था छ, कतिपय ठाउँमा यातायातको सुविधा नभएको अवस्थाहरू पनि छ, त्यस्ता जिल्लाहरू, त्यस्ता विकट ठाउँहरू पनि छन्। त्यो ठाउँमा चाहिँ डिजिटल एजुकेसन पुर्याउने कुरा अझै पनि थप चुनौतीको विषय छ। तर आवश्यकता चाहिँ पक्कै पनि हिजोको तुलनामा आज डिजिटल एजुकेसन अथवा IT friendly education अथवा त्यो लर्निङ पेडागोजीको चाहिँ अपरिहार्य चाहिँ पक्कै पनि छ। तर यसको चुनौतीलाई सामना गर्नको निम्ति राज्यले थप भौतिक संरचनाहरू र थप केही चाहिँ आवश्यक नयाँ व्यवस्थापनहरू गर्नु चाहिँ जरुरी छ। नभए हामीले भने जस्तो, अब सोचे जस्तो, कागजमा योजना बनाए जस्तो ढङ्गले मात्रै त्यो कार्यान्वयनमा व्यवहारपरक त्यो सुविधा लिन सक्ने कुरा चाहिँ फेरि पनि चुनौतीको विषय रहेको छ।
जस्तो हामीलाई त तपाईँको डिजिटल एजुकेसन नै तपाईँको चुनौती भइरहेको बेलामा विश्वमा अहिले एआई एजुकेसन आइसक्यो। यो एआई एजुकेसनलाई चाहिँ अल नेपाल इम्प्लिमेन्ट गर्न चाहिँ सरकारबाट के कस्ता कदम चाल्न जरुरी छ?
पक्कै पनि
किनकि अब हामी डिजिटललाई पनि पहिला चाहिँ व्यवस्थापन गर्ने अनि एआईमा जाने भन्ने समय छैन, हामीसँग थोरै समय छ, हामीले थोरै समयमा धेरै जम्प गर्नुपर्ने छ। योसँग चाहिँ तपाईँले सरकारसँग कस्तो अपेक्षा राख्नुहुन्छ यसमा?
अहिले पक्कै पनि एआईको युगमा हामी प्रवेश गरेर पनि अब एआई पनि अझ हामी नेटवर्क काट्ने बेला भइसकेको छ।
हो,
यो सन्दर्भमा चाहिँ सरकारले त्यस्तो खालको म्यान पावर अथवा त्यस्तो खालको एउटा नीतिगत राष्ट्रिय नीति बनाउनु पर्यो जुन IT एजुकेसनतर्फ प्रविधि मैत्री शिक्षाको निमित्त चाहिने आवश्यक यसका चाहिँ म्यान पावरहरूको तर्जुमा गर्नु पहिलो जरुरी छ।
हजुर हजुर
त्यो तर्जुमा गरे सँगसँगै सम्बन्धित विद्यालयहरूमा, चाहे सामुदायिक विद्यालय भनौँ अथवा निजी विद्यालयहरू भनौँ, त्यो विद्यालय चल्दै गर्दा त्यहाँ सञ्चालन हुँदै गर्दाका मोडालिटीहरूमा त्यसका इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यसका चाहिँ नीतिगत अवस्थाहरू, त्यसका भौतिक अवस्थाहरू, त्यहाँका सामाजिक परिवेशहरूलाई विशेष ढङ्गले निगरानी गर्ने, त्यसलाई अध्ययन अवलोकन गर्ने र त्यसलाई गर्नुपर्ने थप परिवर्तनका कार्यक्रमहरूमा चाहिँ नेपाल सरकार आफैले पनि एक खालको एउटा यस्तो एक्सपर्ट टिम, यस्तो एक्सपर्ट कर्मचारीहरू जसले चाहिँ एआईको दुनियाँलाई पनि अझ जितेर योभन्दा अगाडि जान सक्ने र बालबच्चाहरूको समग्र हेराइबाट पनि उसको चाहिँ सिकाइ हुन सक्ने, हेर्ने बित्तिकै उसको मनस्थितिलाई बुझ्न सक्ने, उसको चाहिँ डिजिटल्ली सबै कुराहरू प्लेटफर्मलाई चाहिँ अध्ययन गर्न सक्ने खालको त्यस्तो एउटा टिम, यस्तो सफ्टवेयर, त्यस्तो खालको कार्यक्रम तहगत रूपमा नीतिगत रूपले नै नेपाल सरकारले तर्जुमा गर्नुपर्छ। त्यो तर्जुमा गरिएन भने विश्व दुनियाँ एकातिर अघि बढिरहेको छ, हामी चाहिँ अरूको कुरा हेरेर एआई एआई भनी अथवा सिआई भनी यो कुरा मात्रै कल्पना मात्रै गरेर चाहिँ यो सम्भव छैन। यसको निम्ति राज्यले यसको लागि आर्थिक रूपले लगानी गर्नुपर्छ, सामाजिक ढङ्गले लाग्नुपर्छ, राजनीतिक ढङ्गले पनि प्रतिबद्ध हुन जरुरी छ र यसमा सोचमा सकारात्मक ढङ्गले परिवर्तन गर्न जरुरी छ, जुन सोचको कारणले बल्ल सामर्थ्यमा हामी पुरा गर्न सक्छौँ। यसका निम्ति चाहिँ सरकारको बढी दूरदृष्टि हुन जरुरी छ र यो खालको चाहिँ IT friendly अथवा स्किलफुल म्यान पावरको टिमसहित नेपाल सरकार, शिक्षा मन्त्रालयले, नेपाल राज्यले त्यो निर्णय र निर्माण गरेर करिकुलमको माध्यमबाटै नेपाल सरकारले चाहिँ पाठ्यक्रम विकास केन्द्रको माध्यमबाट नै यस्ता खालका एआईसँग पनि थप परिष्कृत भएर जान सक्ने खालका शिक्षाका पेडागोजीहरूलाई परिवर्तन ढङ्गले अगाडि बढाउनु चाहिँ जरुरी छ।
जस्तो नेपाल सरकारको ठुलो इन्भेस्टमेन्ट छ शिक्षा क्षेत्रमा, ठुलो बजेट निकालिएको छ होइन, अनि त्यो हुँदै गर्दा पनि सरकारी विद्यालयको शिक्षा चाहिँ त्यति गुणस्तर छैन, त्यति राम्रो नतिजा छैन। यो चाहिँ तपाईँको साधन स्रोत मात्रै व्यवस्थापन भएर राम्रो जनशक्तिको अभाव पनि हो कि के हो सर?
हो, सही कुरा गर्नुभयो यहाँले।
हजुर।
हामी जबसम्म सोचमा परिवर्तन गर्दैनौँ लगानीले मात्रै पनि केही गर्दैन। मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, नेपाल सरकारले लगानी गरेका अथवा उहाँले व्यवस्थापन गर्नुभएको सामुदायिक विद्यालय र अहिले नेपालका समग्र निजी विद्यालयको अवस्थालाई हेर्ने कम्पेरिटिभली हामीले हेर्ने हो भनेदेखि त उहाँहरूको लगानीमा भएका विद्यालयको इन्फ्रास्ट्रक्चर एउटा निजी विद्यालयले भाडामा लिएर चलाइरहेको विद्यालयहरूको इन्फ्रास्ट्रक्चर हेर्ने त बहुत फरक छ, धेरै फरक छ। त्यहाँका टेक्निकल स्किलका कुराहरू हेर्ने हो भने र सामुदायिक र निजीको बिचको कम्पेयर गर्ने हो भने धेरै फरक छ। सबै कुराहरू छ, सबै कुरा हुँदा हुँदै पनि नतिजा किन कमजोर भयो त भन्दा त्यहाँनिर सोच राम्रो भएन, व्यवस्थापन राम्रो गर्न सकिएन, त्यहाँनिर अलिकति राजनीतिकरण बढी भयो, त्यहाँ सङ्घ सङ्गठनमा अलिकति बढी चाहिँ व्यक्तिगत इन्ट्रेस्टहरू हाबी भयो, कसैले भनेको कोही नटेर्ने खालको अवस्था सिर्जना हुने, विभिन्न राजनीतिक दबावमा त्यहाँको व्यवस्थापनहरू परिवर्तन हुने, शिक्षक कर्मचारीहरू पनि विभिन्न इन्डिभिजुअल इन्ट्रेस्टबाट चाहिँ परिचालित हुने, कोहीप्रति कोही जवाबदेहिता नहुने। यस कारण जहाँ कुनै संस्थाले विकास गर्नको निमित्त आफूले लिएको जिम्मेवारीको अकाउन्टेबिलिटी हुन जरुरी छ। मैले के काम गर्नुपर्ने हो र मैले दिने नतिजा अथवा मैले दिने कामले यसबाट के खालको उद्देश्य प्राप्त गर्न सकिन्छ र म प्रति कति मानिसहरू अथवा यो समाजले राष्ट्रले कति भरोसा गरेको छ भन्ने कुरा चाहिँ बुझाइ जसले गर्न सक्दैन, जसले त्यो कुराको चाहिँ आफूलाई चाहिँ जवाबदेही पुरा गर्न सक्दैन, त्यहाँनिर नतिजा कमजोर हुन्छ नै। यसकारण निजी विद्यालयमा किन राम्रो भयो त भन्ने सन्दर्भलाई हेर्ने हो भने निजी विद्यालयमा भएका कुरा नै यही हो, जहाँ उहाँले लगानी गर्नुभएको छ, निजी लगानी गर्नुभएको छ, किन जहाँ लगानी गरेको हुन्छ त्यहाँनिर मान्छेलाई माया हुन्छ, अलिकति बढी चाहिँ चासो र सरकार राख्छ, त्यहाँनिर उहाँहरूको व्यवस्थापन राम्रो भएन भने भोलि त त्यो त घट्छ, मान्छेले विश्वास त जित्न सक्दैन। जहाँ अभिभावकको विश्वास जित्न सकिँदैन त्यहाँनिर भोलि उहाँको व्यापार त घट्छ। यसकारण हामी त सामाजिक व्यापार पनि हो, हाम्रो निजी विद्यालयको पनि एउटा के हो भने सेवामुखी व्यापार त हो, बिजनेस हो नि। यसका निम्ति हाम्रो व्यवस्थापन चुस्त दुरुस्त छ, हाम्रो काम गर्ने जिम्मेवारी र जवाबदेहिता चाहिँ चुस्त दुरुस्त छ। कोही कसैले ठकठाक गर्ने, कोही कसै कोहीसँग परनिर्भर हुनु पर्दैन। विद्यालय व्यवस्थापनसँग त्यहाँको शिक्षक कर्मचारी निर्भर हुनुहुन्छ, उहाँहरू त्यसमा चाहिँ जवाबदेही हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, अभिभावकप्रति जिम्मेवार हुनुहुन्छ, विद्यालय प्रशासनप्रति जिम्मेवार छ, विद्यालयको हेडमास्टर अथवा उहाँले बनाएको नीतिसँग उहाँहरू जिम्मेवार हुनुहुन्छ। उहाँले नतिजा दिनु भएन भने उहाँहरूको पेसा, उहाँहरूको आफ्नो व्यवसाय, उहाँहरूको रोजीरोटीमाथि नै प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। भोलि त्यो कुरा अभिभावकले पनि खडा गर्नुहुन्छ, त्यो कुरा विद्यालय प्रशासनले पनि खडा गर्छ। यस कारणले जहाँ कामको जिम्मेवारीलाई बोध गरिन्छ, जवाबदेही बनिन्छ, त्यहाँनिर नतिजा सुखद आउँछ। तर यसको ठिक अलिकति समस्या सामुदायिकमा के देखिन्छ त भन्दा को को प्रति जवाबदेही हुने, कसले आफ्नो जवाबदेही कहाँ कसरी पुरा गर्ने भन्ने खालको त्यति निर्गुल छैन। अर्को कुरो भोलममा भएको कारणले इन्डिभिजुअली बच्चाहरूको त्यहाँ टेक केयर गर्ने अवस्था पनि छैन। यसकारण व्यवस्थापकीय ढङ्गले अलिकति त्यहाँ सकारात्मक सोच पुग्न नसकेको कारणले गर्दा सामुदायिक विद्यालयको ठुलो ह्युज इन्भेस्टमेन्ट भइरहँदाखेरि पनि त्यहाँनिरको शैक्षिक नतिजाहरू चाहिँ अलिकति कमजोर देखिन्छ।
जस्तो हजुर प्राइभेट इन्स्टिट्युसनको एउटा नेतृत्व पदमा हुनुहुन्छ, काठमाडौँ एनप्याप्सनको अध्यक्षमा हुनुहुन्छ।
हजुर,
जस्तो अब यहाँहरूबाट पनि केही कमी कमजोरीहरू छन्, त्यसलाई हजुरहरूले स्वीकार्नु पनि पर्छ, स्वीकार्नु पनि हुन्छ।
पक्कै पनि, पक्कै पनि।
सरकारबाट के कस्ता तपाईँको चाहिँ अनुगमनहरू वा सहायताहरू गर्दाखेरि चाहिँ यहाँहरू सच्चिनुहुन्थ्यो, त्यो कुराहरू सच्याउन सकिन्थ्यो होइन? अब त्यो तपाईँको चाहिँ भन्ने जस्तो लाग्छ, यो चाहिँ भनौँ न आफै सच्चिनको लागि चाहिँ सरकारले यो गरे चाहिँ म पनि सच्चिन्थेँ, मेरा साथीहरू सच्चिन्थे जस्तो के लाग्छ सर?
अहिले अब नेसनल प्याप्सन काठमाडौँ जिल्लाको एउटा अध्यक्षको हैसियतले हामीले भन्ने अथवा हाम्रो सङ्गठनले निर्वाह गर्नुपर्ने अथवा हामीले पनि आशा गरेको के हो भने नेपाल सरकारले पहिलो कुरा चाहिँ एउटा नीतिगत सुस्पष्ट तयार गरिदिनुपर्छ। निजी विद्यालय सञ्चालनको मोडालिटीहरू के हुन्? हामीले योभन्दा पहिला पनि पटक पटक माग गऱ्यौँ। निजी विद्यालय सञ्चालनको हामीलाई चाहिँ एउटा नियम नै, शिक्षा नियमावली नै फरक ढङ्गले हामीलाई व्यवस्थापन गरिदिनुहोस्। फेरि पनि यो त निजीगत ढङ्गले चलेको कम्पनी हो नि त, कम्पनी गुठीमा चलेको विद्यालयहरू हुन्। यसलाई हामीलाई नीति, हाम्रो पहिलो आशा र एस्पेक्ट भनेको गभर्मेन्टसँग के हो भने निजी विद्यालय सञ्चालन हुने मोडेलहरू के हुन्, यसको बारेमा तपाईँले एउटा खाका, एउटा कानुन हामीलाई दिनुहोस्। जहाँ सामुदायिक विद्यालय सञ्चालनको अहिले एकै रूपमा चाहिँ प्यारलली छ, त्यो कुराले दुइटै एउटा चाहिँ संस्थाहरूलाई चाहिँ एउटा नियमबाट एउटा कानुनबाट गभर्न गर्ने कुरामा अलिकति सरकारलाई पनि गाह्रो भइरहेको छ।
हजुर
त्यस कारण हाम्रो त्यो माग थियो। त्यस कारण त्यसका निम्ति हामीले भन्न खोजेको विषय के हो भने निजी विद्यालय पनि सबै निजी विद्यालयहरू सबै त्यही ढङ्गले चलेका छन्, सबै उत्कृष्ट छन् अथवा सबैले चाहिँ सेवामुखी ढङ्गले काम गरेका छन् म भन्दिनँ। कतिपय ठाउँमा त्यहाँ पनि डिफल्टहरू रहन सक्ला। यहाँले भनेको जस्तै सबै हामी संस्थामा भएका निजी विद्यालयको अवस्था र हैसियत, उहाँहरूको चलाउने परिपाटी पनि सबैको एउटै नहुन सक्छ। तर त्यही कुरालाई करेक्सन गर्नको निम्ति सरकार जिम्मेवार भइदिनु पर्यो कि संस्था चलाउने अनुमति दिइसकेपछि त्यसको मोनिटरिङ गर्ने, त्यसको रेखदेख गर्ने, त्यसको समग्र कुरा आर्थिक विषयहरूको चाहिँ रेखदेख गर्ने, त्यसको सामाजिक विषयहरूलाई रेखदेख गर्ने, त्यसका शैक्षिक गतिविधिहरूलाई चाहिँ रेखदेख गर्ने एउटा खालको मोनिटरिङ गर्ने मोड्युल सरकारले बनाइदियो भने त पक्कै पनि हामीसँग भएका करेक्सनहरू हामीले पनि गर्न सक्छौँ। हामीसँग भएका जुन डिफल्टहरू छन्, कमजोरीहरू छन्, हुन सक्ला नि, हामी पनि मानव हौँ, हाम्रो पनि स्वविवेकले संस्थाहरू चलाइरहँदाखेरि त्यहाँ केही कमी कमजोरीहरू हुनसक्छ। त्यो कमी कमजोरीमा चाहिँ सरकारले यहाँनिर तिमीहरूको चाहिँ समस्याहरू छ, यो कुरालाई करेक्सन गर्नुपर्छ भन्ने खालको एउटा नीतिगत तहको चाहिँ मोनिटरिङ सिस्टम र यो मोड्युलहरू बनिदियो भने त पक्कै पनि हामीले गरेका कमजोरीमा हामीले ब्याक भएर हेर्नै पर्छ र त्यसलाई थप करेक्सन गर्दै गर्नुपर्छ अगाडि जानको निम्ति। यो विषय चाहिँ पक्कै पनि हामीले सरकारसँग राखेको हाम्रो अपेक्षा हो।
सर, यो फिजम भन्ने क्लस्टर पनि छ स्कुलहरूको, हजुरहरूको क्लस्टर, यसको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तो एनप्याप्सनमा भनौँ न नेतृत्व गर्दै गर्दा त्यो पनि एउटा चाहिँ सङ्गठनै हो होइन, अब तपाईँको प्राइभेट इन्स्टिट्युसनको त्यो हुँदा हुँदै पनि यो फिजम भन्ने पनि आवश्यक थियो र सर, के का लागि त यो फेरि?
हजुर। अब यो चाहिँ अहिले फिजमको जन्म चाहिँ अहिले तत्कालै भएको होइन, 2064 सालमा हामीले फिजमको जन्म भएको हो।
हजुर
त्यतिखेर अहिलेको जस्तो यो जुन सङ्घीय संरचना अनुसारको केन्द्र, प्रदेश, जिल्ला, स्थानीय विभिन्न राष्ट्रिय सङ्गठनहरूको समितिहरू थिएन।
हजुर हजुर
जस्तो अहिले त फेरि पनि प्याप्सन एन्ड प्याप्सनको आफ्नो राष्ट्रिय सङ्गठनहरू नेपाल सरकारले रिकगनाइज गरेको एकाडेमिक इन्स्टिट्युसनहरू छन्, त्यो अवस्थामा त्यति बेला थिएन। जुन अवस्थामा हामी अप्ठ्यारो परिस्थितिमा हाम्रा विद्यालयहरूको बिचमा एक आपसमा पनि चिनजान नहुने, आफ्नो समस्याहरूको बारेमा सेयर गर्न नसक्ने, हामी सदस्य सदस्य विद्यालयको बिचमा पनि सौहार्द वातावरण नबन्ने र एकले अर्कालाई नचिन्ने अवस्थामा हामी गुज्रिरहेको सन्दर्भलाई हेरेर हामीले कमसेकम हाम्रो लोकालिटीका हाम्रा चाहिँ निजी विद्यालय सञ्चालकको बिचमा पनि एक खालको भाइचाराको सम्बन्ध बनाउनु पर्छ।
हजुर
यसले आफूमा भएका संस्थागत समस्याहरूलाई पनि निराकरण गर्नलाई एउटा खालको सामूहिक प्रयास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले 64 सालमा फिजमको स्थापना गऱ्यौँ।
हजुर
त्यो स्थापना गरिसकेपछि अहिले यो स्थानीय समितिहरू विभिन्न सङ्घ सङ्गठनहरू भनेको 2074 पछाडि हामी नेपालको सङ्घीय कानुन अनुसार हामी यसमा लागिरहेका छौँ।
हजुर हजुर
आवश्यकता त्यतिखेर जटिल परिस्थितिमा हामीले यसलाई जन्माएको अथवा यसको स्थापना भएको समय भएको जम्मा भएका थियौँ। तर अहिले हेर्दाखेरि चाहिँ कम्पेरिटिभ के देखिन्छ त भन्दा विभिन्न ठाउँमा क्लस्टरहरू देखिन्छ, विभिन्न ठाउँमा स्थानीय समितिहरू छन् राष्ट्रिय सङ्गठनहरूको। यो हेर्दाखेरि अहिले अलिकति कन्ट्राडिक्सन जस्तो देखिन्छ, तर फेरि पनि भेगै हिसाबले लोकल्ली त्यहाँ एक्ट गर्न र त्यहाँको पोलिसीहरू त्यहाँको बिचको एउटा सौहार्द शैक्षिक वातावरण सिर्जना गर्नको निम्ति चाहिँ फेरि अलिकति लोकल्ली साथीभाइहरूको जमघट गर्ने र आफ्नो खालको संस्थाको वृद्धि विकासको निम्ति काम गर्नुपर्ने भएको हुनाले पनि यस्ता फिजम जस्ता धेरै क्लस्टरहरू काठमाडौँ उपत्यकामा अरू सङ्गठनहरूको पनि छन्।
हजुर।
त्यसै सन्दर्भमा हामीले पनि यो फिजमको चाहिँ कामहरू गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यतिर जाँदै गर्दाखेरि हाम्रो जुन अहिले कक्षा 11 को भर्ना चलिरहेको छ, यो अवस्थामा तपाईँको विद्यार्थी अभिभावकलाई राम्रो तपाईँको चाहिँ विद्यालय कलेज कसरी छान्ने, के का आधारले छान्ने, हजुरको अनुभवमा के सजेसन दिन चाहनुहुन्छ?
हजुर। अब कक्षा 11 सबैभन्दा पहिला त म कक्षा 10 को परीक्षामा उत्कृष्ट नतिजासहित उत्तीर्ण हुनुभएका देशभरिका समस्त भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु सुन्दर आगामी दिनका शैक्षिक भविष्यको निम्ति। अब कक्षा 11 छनौट गर्ने सन्दर्भमा चाहिँ म अभिभावकज्यूहरूलाई भाइ बहिनीहरूलाई पनि के भन्छु भने सबैभन्दा पहिला आफूले आफूलाई अध्ययन गर्नुहोस्। भाइ बहिनीहरूलाई भन्ने चाहिँ के हो भने KYC भन्छु मैले, नो your child भनेर मैले अभिभावकज्यूहरूलाई अनुरोध गर्छु। अनि म भाइ बहिनीहरूलाई चाहिँ नो your self भन्छु, तपाईँले तपाईँलाई पहिला बुझ्नुहोस्।
सीमा नतिजाहरू कसैको चाहेको भन्दा अझ राम्रो आयो होला, कतिको चाहेको भन्दा कम आयो होला। त्यो सीको नतिजा मात्र नभइकन तपाईँको आफ्नो हैसियत, एकाडेमिक हैसियत, पर्फर्मेन्स के हो त्यो बुझेर कक्षा 11मा विषयहरू छनौट गर्नुहोस्। यसका निम्ति अभिभावकजीहरूलाई पनि म के अनुरोध गर्छु भने कोही कसैले देखेको भरमा लैलैमा लागेर यो प्रतियोगिता जस्तो गरेर होइन यो काम चाहिँ पक्कै पनि कक्षा 11मा भर्ना गर्नु हुँदैन भन्ने मलाई लाग्छ। आफ्नो बच्चाको शैक्षिक क्षमतालाई आफूले पनि बुझ्नु भएको छ, त्यसलाई बुझ्नुहोस्। यो सँगै अहिले विभिन्न बजारमा चाहिँ मार्केटमा चाहिँ अब ठुलो धनराशि लगानी गरेर पनि बालबच्चाहरू पढाउनु पर्ने कक्षा 11 12का कार्यक्रमहरू छन्।
हजुर
यसलाई पैसा तिरेर मात्रै राम्रो हुन्छ भन्ने भन्दा पनि त्यो संस्थाको कार्यक्रम के हो, त्यो संस्थाभित्र तपाईँको बालबच्चा जिम्मा लगाइरहँदाखेरि त्यसले दिने पुरा गर्ने जिम्मेवारी के हो भन्ने विषयलाई हेरेर र तपाईँले आफ्नो 12 कक्षा पछाडिको छोराछोरीको भविष्य कुन रूपमा अगाडि बढाउन चाहनुहुन्छ त्यो कार्यक्रम मिट गर्ने खालका शैक्षिक गतिविधिहरू कार्यक्रमहरू सम्बन्धित संस्थामा अथवा 11 12 पढाउने विद्यालय कलेजहरूमा छन् कि छैन त्यो कुरालाई अध्ययन गरेर मैले समग्रमा घाँटी हेरेर हाल निल्ने प्रयास गरौँ भन्छु मैले चाहिँ। किनभने पक्कै पनि निजी विद्यालयमा लगानी गर्नै पर्छ, सेवा सुविधा लिएपछि शुल्क तिर्नै पर्छ, किनभने त्यो निजी व्यवस्थापन हो, सरकारले त्यसमा कुनै दायित्व लिएको हुँदैन।
हजुर
त्यस कारण निजी दायित्वमै चल्ने सङ्घ संस्थामा लगानी हुन्छ। लगानी हुँदाखेरि चाहिँ आफू कुन हैसियतमा छु, मैले कति लगानी गर्न सक्छु र बच्चाले कुन सेवा सुविधा पाउने हो भन्ने कुराको ख्याल गरेर मात्रै आफू र आफ्नो बच्चालाई बुझेर आफ्नो हैसियत अनुसारको शैक्षिक गतिविधिहरू सञ्चालन दिन सक्ने, गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने खालको निजी शैक्षिक संस्थाहरू अथवा कक्षा 11 12मा भर्ना गराउनको निम्ति पनि म आम रूपमा सबै अभिभावकहरूलाई आह्वान र अनुरोध गर्दै हामीले जुन रूपमा शिक्षकहरू कर्मचारीको लागि, अभिभावकजीहरूको निम्ति, बालबच्चाहरूको निम्ति नेसनल प्याप्सन काठमाडौँ जिल्लाको एउटा अध्यक्षको हैसियतले सङ्गठनले उहाँहरूको समग्र वृद्धि विकासको निम्ति र सेवाको निम्ति समग्र यो राष्ट्रको शैक्षिक गुणस्तर वृद्धिको निम्ति जुन खालको सङ्गठनले काम गरेको छ यसका निम्ति पनि यो काममा सहकार्य गर्ने, हातेमालो गर्ने सम्पूर्ण स्टेक होल्डरलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर। यो सरको समय, अमूल्य समयको लागि, सरको विचारको लागि सरलाई धेरै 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 धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ र सम्पूर्ण जनता टेलिभिजन परिवारलाई पनि मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँलाई पनि धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ एनप्याप्सनका अध्यक्ष, भीमेश्वर एकाडेमीका प्रिन्सिपल मिस्टर अमृत खड्का। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।